पनि सकायौँ, सबै टपिकको वान बाई वान पनि गऱ्यौँ। अब इक्जाममा आउने खालको अब आज यहाँ म हिजो भएको बाँकीका टपिकहरू आज म यहाँ गराउँछु। अब न्युमेरिकल हिजो हामीले यहाँ गरेका थियौँ। अब न्युमेरिकल मध्ये सेट वानमा न्युमेरिकलबाट टिएससीमा तिनवटा क्वेसन आउँछ, खरिदारमा तिनवटा, खरिदारमा तिनवटा प्रश्न आउँछ। अब अरूतिर चाहिँ यो परदेशतिरकोमा चाहिँ चारवटा प्रश्न आउँछ। खरिदारमा तिनवटा, परदेशतिर चारवटा, टिएससीमा तिनवटा, यो न्युमेरिकल टपिकबाट। अब यहाँ न्युमेरिकल टपिकबाट यसबाट आउने भएपछि तपाईँलाई म यहाँ वान बाई वान दिन्छु, तपाईँले गर्नुभयो। लेख्नुहोस् है। 50 जनाले 30 दिनमा 90वटा खेलौना बनाउँछन्, 90वटा खेलौना बनाउन सक्छन्, खेलौना बनाउँछन्। अब 60 जनाले कति दिनमा 180वटा खेलौना बनाउँछ, एउटै हो। अब दुईमा लेख्नुहोस् है, सुरुका 50वटा गर्नुहोस् है, अप्सन चाहिँ 30, 40, 50, 60। सुरुका 50वटा प्राकृतिक सङ्ख्या, प्राकृतिक सङ्ख्याको औसत, प्राकृतिक सङ्ख्याहरूको नेचुरल नम्बरको सुरुका 50वटा प्राकृतिक सङ्ख्या नेचुरल नम्बरको औसत कति हुन्छ? नेचुरल नम्बरको औसत कति हुन्छ? सुरुका 50वटा प्राकृतिक सङ्ख्या भने नेचुरल नम्बरको औसत कति हुन्छ? औसत कति हुन्छ? ल अब नम्बर 3 मा कुनै वस्तु रु 760मा 5% घाटामा बेचियो। कुनै वस्तु रु 760मा 5% घाटामा बेचियो। 5% नाफा गर्न, 5% नाफा गर्न सो वस्तुको एसपी कति हुनुपर्छ? सो वस्तुको एसपी कति हुनुपर्छ? एसपी कति हुनुपर्छ? सो वस्तुको एसपी कति हुनुपर्छ? कुनै वस्तु रु 760मा 5% घाटामा बेचियो, 5% नाफा गर्न सो वस्तुको एसपी कति हुनुपर्छ? ल यो तिनटा गरौँ त। यो खरिदारमा तिनटा आउँछ, टिएससीमा पनि तिनटा, अरूलाई त चाँडै आउँछ होइन। ल गर्नु पर्यो तिनटा। एउटा यो समय र कामबाट छ, एउटा चाहिँ औसतबाट छ, एउटा चाहिँ नाफा नोक्सानबाट छ। यहाँ हरेक टपिकलाई म अब एकचोटि रिभ्यू, लजिकहरू पनि रिभ्यू गराउँछु। यो मनोहर चौधरीले त गरिसक्नु पनि भयो है, उहाँको तगडा छ ल, उहाँले एकदम राम्रो गर्नु छिटो। अब सरले नि।
अब यहाँ हेर्नुहोस् है, अब म क्लियर गरौँ। ए तपाईँहरूले यहाँ सबै तिनटै यो धेरै साथीहरूले तिनटै मिलाउनु भयो, एकदम तपाईँहरूप्रति मलाई गर्व छ। प्राविको नि हो, निमाविको नि हो, सबैको हो यो। टिएससी भनेपछि सबैलाई तिनवटा क्वेसन त आयो आयो। अब यहाँ हेर्नुहोस्, टिएससीलाई पनि पर्सीको खर्दारा नै आइहाल्यो। भनेपछि आज हामी यो गरेर तपाईँहरूको हिजो र आज मैले त्यो पुरा त्यो सबै एकचोटि रिभ्यू गरिसकेँ, टेन्सन छैन। यहाँ सिकायो भन्दा बाहिर आयो भने अनि मलाई पर्सि भनिहाल्नु न, सन्डे आइहाल्नुहुन्छ नि। तपाईँले पर्सि जाँच दिँदा यहाँ क्लासमा गरायो भन्दा नयाँ क्वेसन आयो भने भन्नु न मलाई। है त्यही। अब यहाँ हेर्नु है, ए पहिला नम्बरमा 5% घाटा भने कति भन्नु त? 5% घाटा भने कति हो? 5% घाटा भने 95%। 5% घाटा भन्नु 95%। 5% घाटा भनेको 95%। यहाँ नै 5% घाटा भनेको 95%। 95% भन्नु, 95% भन्नु 5% घाटा 95% भनेको रु 760। 5% घाटा 100 पर्ने वस्तु 5% घाटा भनेपछि 95 भयो। अब 1% भन्नु 760 अपन 95। त्यसो हो भने 5% नाफा भनेको 105%। 105% भन्नु। अब यसलाई 105ले गुन्ने, 760 अपन 95 इन्टु 105, यति हो। अब भनेपछि 19 पञ्चे 19 चौको, यसले यसलाई काटो 4 पटक, भनेपछि 820। यो 5 ए पाँच यस्तो छ। यो 19 चौको 40 शून्य 19 पञ्चे, यसो गर्नुहोस्, यो 19 चौको शून्य, यसले यसलाई 8 पटक 840। ल एन्सर 840। सिम्पल छ। घाटा भनेको 100बाट घटाउने, नाफा भनेको 100मा जोडिदिने, कति इजी छ भन्नु त। घाटा भने घटाइदिने, नाफा भने जोडिदिनुहोस्। तपाईँले एकदम राम्रो, तपाईँले अहिले गरिसक्नु भएको थियो। त्यहाँको 90 सिपी भनौँ भने 100 गर्ने। यही प्रश्नमा कति एसपी कति हुनुपर्छ नभनेर यहाँ सिपी कति हुनुपर्छ भने अब यो सिपी भन्ने बित्तिकै 100, यही ठाउँमा 105 राख, 100 राख, इन्टु 100 गर्ने 800, सकिहाल्यो। सिपी चाहिँ जहिले पनि 100मा हुन्छ पर्सेन्ट। सिपी चाहिँ जहिले पनि पर्सेन्टमा 100। तपाईँले एकदम त्यति बुझ्नु सकिहाल्यो। अब माथिल्लो हेर्नुहोस्, अब सिपी सोध्यो भने चाहिँ 100% है, नाफा नोक्सानमा सिपी सोद्धा 100%। अब यो तपाईँले एकदम राम्रो गर्नुभएको छ, तपाईँहरूप्रति मलाई गर्व छ। यहाँ हेर्नुहोस् है, अब दोस्रोमा सुरुका 50वटा प्राकृतिक सङ्ख्या भने एकबाट सुरु हुने, 1 2 3 4 5, यसरी काउन्टिङ नम्बरलाई प्राकृतिक सङ्ख्या भन्छ। एकबाट सुरु भएर आउने सङ्ख्यालाई प्राकृतिक सङ्ख्या। नेचुरल नम्बर भन्ने बित्तिकै एकबाट आउने, जिरो होइन कि एकबाट। जिरोबाट सुरु हो भने चाहिँ होल नम्बर, जिरोबाट सुरु हुने चाहिँ होल नम्बर, 0 1 2 हुने चाहिँ। अब यो सिद्धियो। पहिलो एक अन्तिम 50, पहिलो एक अन्तिम 50, यो दुईटालाई दुईले भाग गर्दैছি औसत आइहाल्यो 51/2, 25.5। यो पनि तपाईँले राम्रो गर्नुभयो। सुरुको प्लस अन्तिम अपन 2, सुरुको 840 आइन्छ, होइन गरेको 840। यो पनि तपाईँहरूले राम्रो गर्नुभएको छ। नेचुरल नम्बरको भनेको सुरुको नेचुरल एक एक अनि 50को 50 अपन 2, 100 भने भए एक प्लस 100 अपन 2, 500 भने भए एक प्लस 500 अपन 2। अब यो आइहाल्छ। अब अर्को एक नम्बरको हेर्नुहोस् त, तपाईँहरूले यो जना र दिन आउने बित्तिकै चाहिँ तपाईँलाई एउटा मात्रै सूत्र भनेको छु मैले।
जना र दिन आउने हिसाबमा एउटा मात्रै सूत्र जहिले पनि अर्कोतिर सोध्ने नसोध्ने। PHD upon W, PHD upon W, PHD upon W, PHD upon W, PHD। P भने person 1 1 1 1 2 2 2 2। P भने पर्सन, एच भने our, D भने day. PHD upon W, PHD upon W, P भने पर्सन, एच भने our, D भने डे। अब हामीलाई यहाँ घन्टा छैन, नभएकोलाई हटाइदिइहाल्नुहोस्। यहाँ चारैवटा हुन्छ भन्ने छैन। पी भने पर्सन, पी भने जना, डी भने दिन, डब्लु भने काम, खेलाउना। यहाँ चाहिँ खेलाउना, काहीँ घर बनाउने भन्ला, काहीँ के भन्ला, त्यो चाहिँ काम। पी भनेको हाम्रो 50 जना, डी वान भनेको 30 दिन, अपन 90वटा खेलाउना भनेपछि अपन 90। यो 50 जना इन्टु 30 दिन अपन 90 बराबर पी टू भने कति भयो त? पी टू भने कति भयो? पी टू भनेको हाम्रो कति भयो? पी टू भनेको 60, डी टू थाहा छैन, डब्लु टू 180, सिधै हो। 90 दुना 180, यसलाई 30 30 30 गयो, 7 50 दिन, यक्स इक्वल टु 50 दिन। ल अब यहाँ कन्फ्युजन छ त? P one D one upon W one बराबर एच भने our, एच भने चाहिँ घन्टा, यतिमा। अब यहाँ केही कन्फ्युजन भयो भन्नुभयो, तपाईँहरूले डाउट छ भने भन्नु। अब यहाँ म फेरि क्लियर गरौँ है। PHD upon W, PHD upon W, P भने पर्सन 50, यच डी वान 30 अपन डब्लु वान भने PHD upon W, P two भने 60, डी टू यक्स अपन 180, 90 दुना 180। हो। खरदारको सेकेन्ड पेपर नि यही तरिकाले गर्ने, त्यो हिजो आएको छैन नि भइहाल्छ, त्यो अहिले म हालिदिउँला, तपाईँ देखिहाल्नुहुन्छ नि। यही तरिकाले ठ्याक्क 5 नम्बर आइहाल्यो। अच्छा, 5 नम्बर खरदार यहाँ पो 2 नम्बर आयो त होइन। ल अब अर्को, अब दोस्रो सेटमा जाउँ है। यो न्युमेरिकलकै म सबै टपिकलाई यहाँ रिभ्यू गर्नुपर्ने छ। अब न्युमेरिकलको फेरि अर्को पनि न्युमेरिकलकै सेकेन्ड सेट। ल प्रति केजी औसत रु 30, रु 40, रु 50 पर्ने 3 थरी चामल 3:2:5को रेसियोमा मिसाएर बेच्दा, मिसाएर बेच्दा मिश्रण पछिको प्रति केजी चामलको मूल्य कति होला? प्रति केजी चामलको मूल्य कति होला?
ल एउटै हो। दुईमा सुरुका 50वटा इभन जोड सङ्ख्याको औसत, सुरुका 50वटा जोड सङ्ख्याको औसत, सङ्ख्याको औसत। अब तिनमा ए र बी मिलेर कुनै काम, ए र बी मिलेर कुनै काम 6 दिनमा गर्छन्। एले एक्लै 10 दिनमा गर्छ भने, एले एक्लै 10 दिनमा गर्छ भने, 10 दिनमा गर्छ भने बीले एक्लै कति दिनमा गर्छ? एले एक्लै 10 दिनमा गर्छ भने बीले एक्लै कति दिनमा गर्छ? बीले एक्लै कति दिनमा गर्छ? एक्लै कति दिनमा गर्छ? ल, ए र बी मिलेर कुनै काम 6 दिनमा गर्छ, एले एक्लै 10 दिनमा गर्छ भने बीले एक्लै कति दिनमा गर्छ? ल यो तिनवटा गर, यहाँ तिनवटा फरक फरक रुल छ अनि अर्को फेरि म गराउँछु। ल नआए म सिकाउँला, गर्नु त। अब यहाँ हेर्नुहोस् है, अब ए र बी मिलेर कुनै काम 6 दिनमा गर्छन्, एले एक्लै 10 दिनमा गर्छ भने बीले एक्लै कति दिनमा गर्छ भनौँ। ए र बी मिलेर कुनै काम 6 दिनमा गर्छन्, एले एक्लै 10 दिनमा गर्छ भने बीले एक्लै कति दिनमा भनौँ। अब यहाँ हेर्नुहोस् त, ए र बी मिलेर 6 दिनमा, ए प्लस बीले 6 दिनमा, एले एक्लै 10 दिनमा, एलसिएम 10, एलसिएम 60, यसले 30 भनौँ न, 30। ए र बी मिलेर 6 दिनमा, एले एक्लै, यो यसले एक्लै 6 30लाई भाग गर्दा 5, 30ले 10लाई भाग गर्दा 3, 30 अपन यो ए प्लस बीबाट ए घटाइदिनुहोस्, 5 माइनस 3, 30 अपन 5 3 घट्दा 2 बाँकी भयो 15। 15 दिन गर्छ। किनभने यहाँ हेर्नु है, यहाँ यो दुईटाले मिलेर 5, यसले एक्लै 3 भयो, अर्काले त 2 हो, 3 माइनस 5 यो दुइटैले गर्दा 5 हो, ए को घटाइदिएपछि बीको आइहाल्यो। यो तपाईँले राम्रो गर्नुभयो। अब माथिको हेर्नुहोस् त, दुईको यहाँ हेर्नुहोस् है। अब सुरुका 50वटा जोड सङ्ख्याको औसत भनौँ, सुरुका 50वटा जोड सङ्ख्याको औसत, पहिलो जोड 2, अन्तिम जोड 100, 50वटा भने उनीहरूले 50सम्म भने होइन नि, 50वटा भनेको छ, 100सम्म पो 50वटा हुन्छ। पहिलो 2 अन्तिम 100 अपन 2, 102 अपन 2 भनेपछि 51। अब यहाँ केही कन्फ्युजन भयो भन्नुभयो। सुरुका 50वटाको जोड सङ्ख्याको औसत भन्नु, पहिलो जोड 2 अन्तिम जोड 100 अपन 2। अब यहाँ कुनै कन्फ्युजन छ त? ल सकिहाल्यो, यसमा क्लियर छ। अब यो चाहिँ तपाईँको मिश्रण पछिको मूल्यमा चाहिँ तपाईँले सूत्र राख्ने, हेर्नुहोस् है, यसो मिश्रण पछिको मूल्यमा चाहिँ तपाईँले यसरी बुझ्नु पर्यो। मिश्रण पछिको मूल्य, मिश्रण पछिको मूल्य बराबर पहिलो मूल्य इन्टु पहिलो अनुपात, पहिलो मूल्य इन्टु पहिलो अनुपात प्लस दोस्रो मूल्य इन्टु दोस्रो अनुपात प्लस तेस्रो मूल्य इन्टु तेस्रो अनुपात अपन पहिलो अनुपात प्लस दोस्रो अनुपात प्लस तेस्रो अनुपात। यति भन्नु पर्यो। मिश्रण पछिको मूल्य, मिश्रण पछिको मूल्य पहिलो मूल्य इन्टु पहिलो अनुपात प्लस दोस्रो मूल्य इन्टु दोस्रो अनुपात प्लस तेस्रो मूल्य इन्टु तेस्रो अनुपात अपन पहिलो अनुपात प्लस दोस्रो अनुपात प्लस तेस्रो अनुपात। पहिलो मूल्य हाम्रो यहाँ 30 इन्टु पहिलो अनुपात हाम्रो 3, दोस्रो मूल्य 40, दोस्रो अनुपात 2, तेस्रो मूल्य 50, तेस्रो अनुपात 5 अपन पहिलो अनुपात 3 प्लस 2 प्लस 5। यति भयो। यो जोडिदिनुहोस्, 30 तिन 90, 90 प्लस 80 प्लस 250 अपन 3 2 5 5 10, 420 अपन 10 भनेपछि 42 आइन्छ। ल अब यहाँ कुनै कन्फ्युजन छ त? तिनवटा आए पनि यही भयो, चारवटा आए पनि त्यही भयो, जतिवटा आओस्। मिश्रण पछिको मूल्यमा अब कुनै कन्फ्युजन छ? अब अर्को गरौँ, अर्को टाइपका। यो दुईटा मात्रै आयो भने यो दुईटा मात्रै राख्नु, चारवटा आयो भने चारवटासम्म जानु। यसले जस्तो धेरैभन्दा धेरै लजिकलाई सिद्ध्याउँछ यसले। अब दुईटा मात्रै दियो भने यो दुईटा मात्रै दियो भने यो दुईटा तेस्रो राख्नै परेन, चौथोसम्म दियो भने चार राख्ने, यो त आइहाल्छ। अब अर्को, अब न्युमेरिकल र यो म्याथमेटिकल एनालाइसिस, यो टिएससीमा चाहिँ म्याथमेटिकल पजल भन्छ।
टिएससीमा म्याथमेटिकल पजल भन्छ, म्याथमेटिकल पजल भन्छ। यो खरिदारमा चाहिँ तपाईँको एनालाइटिकल रिजनिङ भन्छ, एनालाइटिकल रिजनिङ। यो खरिदारमा कुरो चाहिँ एउटै हो। यो खरदारमा, यो परदेशतिरको इक्जाममा एनालाइटिकल रिजनिङ भन्छ, टिएससीमा म्याथमेटिकल पजल भन्छ, यो अफिसरमा म्याथ भन्छ, अफिसरमा चाहिँ म्याथ भन्छ। गर्नु पर्यो। अब एकमा 91, 92, 93, 94, 95, 96, यो 97, 98, 99, यो 99लाई 651ले भाग गर्दा कति शेष रहन्छ? कति शेष? शेष भनेको रिमाइन्डर, रिमाइन्डर रहन्छ। एउटा, दुईटा, एक इन्टु दुई इन्टु तिन इन्टु चार इन्टु पाँच इन्टु छ इन्टु यो इन्टु 97 इन्टु 98 इन्टु 99 इन्टु 100 को गुणनफलमा, सयको गुणनफलमा, यसको गुणनफलमा आउने सङ्ख्याको अन्तिममा कतिवटा जिरो हुन्छ? अन्तिममा कतिवटा जिरो हुन्छन्? यो शून्य हुन्छ। ल, यो टाइपका, यो चाहिँ तपाईँको म्याथमेटिकल पजल भन्छ टिएससीमा, खरदारमा म्याथमेटिकल के अरे एनालाइटिकल रिजनिङ भन्छ, अफिसरमा म्याथ भन्छ। कुरा त उही नै हो। अब यस्तो क्वेसनमा ट्रिक हेर्नुहोस् है, अब म ट्रिक बताउँछु। यो भाग गर्दा भने त भाग गर्ने, यहाँ 91, 92, 93, 94, 95, 96, 97, 98, 99लाई 651ले भाग गर्दा कति शेष रहन्छ भन्नु। यसले भाग गर्ने, अब यसले भाग गरिदिने, अब काट्न थाल्ने। सबभन्दा सहिलो उपाय यसले यसलाई काट्ने, भाग गर्ने भने काटे त हो नि। यसलाई 7ले काट्छ, 7ले यसलाई नि काट्छ, 7ले यसलाई काट्छ, 7 नौ 63, नभए भाग गर्नुहोस् 651लाई 7ले, 7 नौ 63 काटेमा यो भाग गरे त हो नि, 2 र 1 21, 7 तिया 21, यसरी भनेपछि यसले यसलाई काट्दाखेरि 7बाट काट्दा 93 आउँदो रहेछ। यसले 13 साता 91, 7ले काट्दा 13, 7ले 91लाई 7 एकाना 7 2 1 7 तिया 21, यसरी 21 भयो नि। यो काटेको चाहिँ तपाईँको 13 र यो एक 93 आयो। यो 93 र 93 नि काटौँ, सिद्धियो, केही पनि छैन भनेपछि जिरो शेष। अस्ति अफिसर त 2 सेकेन्डमा यही आएको होइन, अस्ति पहिला क्लासमै गरेको थिएँ यो हिसाब, मैले यहाँ क्लासमा गराएको थिएँ कुन उसमा, यही नै हिसाब आज भनेपछि जिरो शेष, एकदम इजी थियो त यो जिरो शेष। अब यहाँ झुकिन्छ त, पहिला तपाईँको यसले भाग गरिदिने, काट्ने, निशेष भाग गयो भने गयो, गएन भने कुन नगएको कसरी गर्ने मैले त्यो सिकाउँछु। यो त क्लियर छ, जिरो शेष। अब तल्लो हेर्नुहोस् है, अब यसमा अब तल्लो यहाँ जम्मा सङ्ख्या कतिवटा ल भन्नु त, यहाँ 1देखि 100सम्म जम्मा सङ्ख्या कतिवटा? यसको ट्रिक, इक्जाम ट्रिक, इक्जाम ट्रिकमा यति गर्ने। एकदेखि सयसम्म जम्मा सङ्ख्या कतिवटा? सयवटा। यसलाई जहिले नि पाँचले भाग गर्ने। सयलाई पाँचले भाग गर्दा कति आयो? सयलाई पाँचले भाग गर्दा कति आयो? सयलाई पाँचले भाग गर्दा कति आयो? तपाईँको 20 आयो। यो 20 लेखिहाल्ने। फेरि यो 20लाई नि पाँचले भाग गर्ने। अझ कति आयो त? चार आयो। अनि यो चार जोड्ने, आइन्छ 24वटा। सकियो। भनेपछि यो यहाँ एकदेखि लगातार आउने सङ्ख्या सयसम्म गयो। एकदेखि लगातार सयसम्म गयो। अब अनि गुणनफलमा आउने सङ्ख्याको अन्तिममा कतिवटा शून्य हुन्छ भनौँ। अनि त सकियो। पाँच कसरी आयो भने यी पाँच र दुई गुणन गर्दा 10 हुन्छ कि हुँदैन? यसरी आयो। पाँच कम हुन्छ दस आउनलाई, शून्य आउनलाई। दस भने पाँच दुना दस। दुई धेर हुन्छन्, दुई चाहिँ धेरैवटा हुन्छन्। अब यहाँ गर्नु त। ए, यो 99 आयो ल। अब 99लाई पाँचले भाग गर्नुहोस्, आइगयो त, यति त हो नि। ल, 99सम्म आयो होइन? यो 99लाई पाँचले भाग गर्ने, 19 आयो। फेरि यो 19 लेखिहाल्ने। अनि 19लाई फेरि पाँचले भाग गर्ने, तिन आयो। उन्नाइस तिनले कति? 22वटा। सकियो। आन्सर यति। अब सयमा हुँदाखेरि 24वटा थियो, सयवटा 24वटा थियो। अनि यो दुइटा घटाइ त हो नि, यति दुइटा घटाइ त हो नि, अनि 24वटाबाट 22वटा भएन। सिद्धियो। ट्रिक चाहिँ यो भयो। ए भाइ, तपाईँलाई त भागै गर्न आउँदैन कि क्या हो? हेर यहाँ 99सम्म, 99लाई भर्खर सिकाएको थिएँ है मैले पाँचले। पाँच एकाना पाँच, यहाँ चार र नौ लेख्ने, पाँच नौ 45, यहाँ 19 आयो क्या। त्यति बुझ्दैन भाइ। जति आयो नि पाँचले भाग गर्ने, जति आयो नि। अब म यहाँ दिन्छु। कसरी यसरी भयो त यहाँ हेर्नु। ल गर्नुहोस् है। हेर्नु है। ल, कुन सङ्ख्या ठुलो छ? ल, कुन चाहिँ सङ्ख्या ठुलो छ एउटा भेरिफाई गर। दुईमा। एउटा समूहमा केही सुगा, मयुर र हाँस छन्, जहाँ छ बाहेक सबै चरा, जहाँ छ बाहेक सबै चरा सुगा हुन्। जहाँ छ बाहेक सबै चरा सुगा हुन्, जहाँ छ बाहेक सबै चरा मयुर हुन्, जहाँ छ बाहेक सबै चरा हाँस हुन्। सो समूहमा जम्मा चरा कति छन्?
सो समूहमा जम्मा चरा कति छन्? सो समूहमा जम्मा चरा कतिवटा छन्? सो समूहमा जम्मा चरा कति छन्? 18वटा, 9वटा, 12वटा, 6वटा। ल, यो टाइपको नि एकदम सम्भावित छ। अब यहाँ हेर्नुहोस् है, अब यहाँ कन्फ्युजन कहाँनिर छ ल भन्नुहोस्। अब यहाँ एकको हेर्नुहोस् है, यो दुईको ट्रिक यति, इक्जाम ट्रिक। यस्तोमा अरू केही नगर्ने, इक्जाम ट्रिकमा यति गर्ने। यो भए जति जोड्ने, 6 6 6 जोड्ने, 6 प्लस 6 प्लस 6 जोड्ने, यो सबै जोडियो। 6 बाहेक सबै चरा सुगा, 6 बाहेक सबै चरा मयुर, 6 बाहेक सबै चरा हाँस, अपन सबै जोडिदिने। अपन यहाँ तिनवटा, एउटा दुईटा तिनवटा, यो 6 बाहेक सबै चरा सुगा, 6 बाहेक सबै चरा मयुर, 6 बाहेक सबै चरा हाँस, सबै जोडियो। 3 माइनस यहाँ एउटा यो भयो, यहाँ एउटा दियो भने एउटा, यो एउटा जुन भयो भने एउटा भयो। यति गर्ने इक्जाममा चाहिँ यति गर्ने। 18 बाई 2 भनेपछि 9 एन्सर। ल इक्जाममा यति। अब यसमा कन्फ्युजन छ? अब यसमा कुनै कन्फ्युजन छ त? अब यो 6 6 6 जोड्ने, अनि यहाँ एउटा दुईटा तिनटा चरा छन् कि छैन? सुगा, मयुर, हाँस तिनटा चरा हो कि होइन? हो। त्यो तिनटा चरा माइनस, अनि यहाँ सबै चरा सुगा हुन् एउटा भयो नि, चाहे सबै चरा मयुर भने नि एउटा भयो, सबै चरा हाँस भने पनि एउटा, जुन भए पनि एउटा भयो। कतिवटा आइटम छन् माइनस, यहाँ कतिवटा छन्? यहाँ दुईटा दियो भने माइनस दुई गर्ने, एउटा दियो भने माइनस एक। यो त क्लियर छ। अब म यहाँ एउटा दिन्छु, गर्नुहोस् त। यहाँ यो सुगा, हाँस र कुखुरा छन्, हाँस र कुखुरा छन्। 6 बाहेक सबै चरा सुगा, 6 बाहेक सबै चरा हाँस, 6 बाहेक सबै चरा चाहिँ, 6 बाहेक सबै चरा मयुर, 6 बाहेक सबै चरा हाँस, 6 बाहेक सबै चरा कुखुरा। ल जम्मा चरा कति त? जम्मा चरा सङ्ख्या कति हो? तपाईँले एकदम बेस्ट गर्नुभयो। ए यो चाहिँ तपाईँले अब यहाँ त चारवटा चरा आए, 6 प्लस 6 प्लस 6 प्लस 6 अपन यहाँ एउटा एउटा दुईटा तिनवटा चारवटा चरा आए, माइनस 3 24 भए के अरे माइनस 1 भनेपछि चार आए गर्दा 8 के अरे 3 3 भनेपछि 8वटा। ल एन्सर 8। अब यो तपाईँले बुझ्नुभयो नि, यता यो समस्या छैन। अब माथिकोमा हेर्नुहोस् है, यहाँ यो माथिकोमा यो सबैमा कमन आउनेलाई चाहिँ लिने, सबैमा कमन आउने 100 कमन आउँछ। 2 को पावर 5 इन्टु 100, 3 को पावर 4 इन्टु 100, 4 को पावर 3 इन्टु 100, 5 को पावर 2 इन्टु 100, सबैमा 100 कमन आयो। 500, 400, 300, 200। अब यसको पावर फुटाइदिने, यसको पावर फुटाइदिने, यसको पावर फुटाइदिने, यसको पावर फुटाइदिने, अरू त पावर त एउटै राख्ने। 2 को पावर 5 भने चाहिँ 2 को पावर 5 भने चाहिँ 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 यति गर्ने। अब 2 को पावर 5 भनेको तपाईँको कति भयो भन्दा 32, 32 को पावर 100। अब 3 को पावर 4 भने 81 को पावर 100, 4 को पावर 3 भने 64 को पावर 100, 5 को पावर 2 भने 25 को पावर 100। ल सबभन्दा ठुलो यो भयो, सबभन्दा सानो भने यो, यो सबभन्दा ठुलो यो भयो, सबभन्दा सानो त्यो भयो। अब यो तपाईँहरूलाई यहाँ मैले हिजो आज अगाडि गराएको, यहाँ गराए भन्दा नयाँ खालको क्वेसन आउँदैन, यहाँ गराएका भन्दा नयाँ खालका क्वेसन आउँदै आउँदैनन्। तपाईँहरूलाई यहाँभन्दा अगाडि मैले धेरैवटा सबै टपिकको गराइसकेँ। अब म जाँचलाई अब आज गरेपछि हामी भोलि त तपाईँले घरमा गएर अभ्यास गर्नु पऱ्यो, पर्सि जाँच भइगयो, अनि आइतबार पढ्न आउने। अब अनि आइतबार पढ्न आउने, आइतबारदेखि अझै म केही दिन तपाईँहरूलाई गराउँछु। अझै खरदारभन्दा बाहेकलाई म सन्डेबाट फेरि गराइहाल्छु। भनेपछि भोलि चाहिँ एक दिन आराम तपाईँहरूलाई, शनिबार त जाँच भइगयो, भोलि चाहिँ हाम्रो पढाइ हुँदैन, आराम गर्ने जाँचमा। अनि त्यहाँभन्दा पछि निभावीको फोकसलाई म फोकस गर्दै होला, निभावी र प्राविको लागि, लाइसेन्सलाई पनि। भोलि लाइसेन्सको पनि हुँदैन, भोलि कसैको पनि हुँदैन। भोलि र पर्सि चाहिँ आराम, आइक्यू चाहिँ अरू जिके सिके हुन्छ होला, जिके हुन्छ होला, एक दिन चाहिँ आराम गर्नु कि जाँचभन्दा अगाडि।